सर्वप्रथम त शारदाजीलाई हामी युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
यो के को जमघट हो, यो किन यसरी तपाईँहरू महिला एकगठ हुनुभएको छ?
हामीले चाहिँ अहिले विश्व महिला सम्मेलन अन्तर्गतको चाहिँ अहिले चाहिँ थ्योरिटिकल सेमिनार चाहिँ नेपालमा यही मङ्सिरको 11 देखिबाट 13 गतेसम्म सञ्चालन हुन गइराखेको छ। त्यसैको तयारीको सन्दर्भमा आज हाम्रो पत्रकार भेटघाट कार्यक्रम थियो र हामी त्यसैको सन्दर्भमा यहाँ जमघट भएका छौँ।
सैद्धान्तिक सेमिनार भन्नुभयो, कस्तो सैद्धान्तिक भने के कस्तो रहेछ?
मुख्य कुरा त अहिले चाहिँ विश्वव्यापी रूपमा साम्राज्यवादबाट महिलाहरू चाहिँ उत्पीडनमा परिराखेका छन्। त्यसको विरुद्धमा कसरी लड्ने त, साम्राज्यवादको विरुद्धमा चाहिँ महिलाहरूले कसरी त्यसको चाहिँ विरुद्धमा लड्न सकिन्छ भन्ने सवालमा चाहिँ अहिले हाम्रो चाहिँ एउटा चाहिँ छलफल, एउटा बहसबाट एउटा निष्कर्ष निकाल्ने तयारीमा चाहिँ हामी अगाडि बढिराखेका छौँ।
अब साम्राज्यवादको विरोधको कुरा गर्नुभयो, तर सामन्तवाद भन्दा त साम्राज्यवादबाट महिलाहरूलाई अलिक बढी स्वतन्त्रता मिल्छ नि, फेरि पनि तपाईँले सामन्तवादको विरोध किन गर्नुपर्ने?
आखिर साम्राज्यवादबाट पनि महिलाहरू चाहिँ क्रमिक रूपले नेपालको सन्दर्भमा पनि त्यसले असरहरू चाहिँ पैदा हुँदै गइराखेको छ। त्यहाँ महिलाहरूलाई एउटा चाहिँ वस्तुकरण गर्ने हैन, महिलाहरूलाई चाहिँ एउटा चाहिँ कसरी हुन्छ एउटा किनबेचको साधनको रूपबाट चाहिँ साम्राज्यवादले पनि चाहिँ प्रयोग गरिराखेको अवस्था छ। महिलाहरूको श्रममाथि चाहिँ शोषणहरू चाहिँ भइराखेका छन्, उचित मूल्य चाहिँ उसबाट चाहिँ प्राप्त भइराखेका छैनन् र विभिन्न सांस्कृतिक रूपबाट चाहिँ महिलामाथि चाहिँ हस्तक्षेपहरू चाहिँ भइराखेका छन्, आर्थिक रूपबाट महिलामाथि चाहिँ हस्तक्षेप भइराखेका छन्। त्यसको लागि महिलाहरूको चाहिँ दुश्मन सामन्तवाद नेपालको सन्दर्भमा घरेलु सामन्तवाद त छँदैछ र अहिले समग्रतामा हेर्दाखेरि साम्राज्यवाद पनि एक हिसाबले चाहिँ महिलामाथि चाहिँ शोषणको रूपबाट अगाडि बढिराखेको छ र त्यसको कारणले गर्दा महिलाहरू एक ढिका भएर लड्न जरुरी छ।
अनि यो तपाईँहरूको महिला सम्मेलनमा अब युरोप जस्तो विकसित देशबाट पनि प्रतिनिधि आउनु भएको छ र हाम्रो जस्तो पिछडिएको देशबाट पनि आउनु भएको छ। अनि यो विकसित देश र कम विकसित देशका महिलाहरूको समस्यासँग एउटै हो त?
महिलाहरूको समस्याहरूको रूपमा फरक छन् हैन, शोषणका रूपहरू फरक फरक छन् आफ्ना देशका, तर पनि समग्रतामा महिला हुनुको नाताले चाहिँ महिलाहरू शोषणमा चाहिँ परेका छन्। लिङ्गीय हिसाबले महिलाहरू शोषणमा छन्। हेर्ने दृष्टिकोणमा विकसित मुलुकमा पनि महिलाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ कम रूपले नै आँकिराखेको छ हैन, महिलाहरूमाथि चाहिँ शोषण नै गरिराखेका छन्, उनीहरूका श्रममाथि चाहिँ विकसित राष्ट्रहरूले साम्राज्यवादहरूले शोषण गरिराखेका छन्, महिला मजदुरहरूमाथि चाहिँ शोषण गरिराखेका छन्, महिलाहरूलाई चाहिँ वस्तुकरण चाहिँ गरिराखेको स्थिति छ। त्यो कारणले गर्दा जुनसुकै विकसित मुलुक होस् या अविकसित मुलुक होस्, त्यहाँभित्र रहेका महिलाहरू चाहिँ लिङ्गीय हिसाबबाट चाहिँ शोषणमा परेको कारणले गर्दा सम्पूर्ण महिलाहरू चाहिँ एक ढिक्का भएर लड्नुको विकल्प छैन भन्ने कुरा नै हो।
अनि यो सम्मेलनको मुख्य एजेन्डा के हो, के विषय छलफल गर्दै हुनुहुन्छ यसमा?
मुख्य कुरा त साम्राज्यवादको विरुद्धमा नै हामी केन्द्रित हुँदैछौँ हैन। साम्राज्यवादले चाहिँ अहिले जसरी यो वातावरणीय रूपबाट पनि प्रभाव परिरहेछ त्यसको विरुद्धमा नै हामी चाहिँ छलफल बहसहरू चाहिँ अगाडि बढ्छौँ र महिलाको मुक्तिको सवालमा हैन, आम महिलाहरू चाहिँ साम्राज्यवाद र घरेलु चाहिँ अब सामन्तवादको चाहिँ विरुद्धमा लड्नको निम्ति चाहिँ हामी एक ढिक्का भएर अगाडि बढ्यौँ भने मात्रै हामी सफलतामा पुग्न सक्छौँ भन्ने मुख्य उद्देश्यको साथ हामी ती एजेन्डाहरू अन्तर्गत चाहिँ छलफल र बहसमा अगाडि बढ्छौँ।
र अन्तमा यो नेपालको कुरा गर्दाखेरि नेपालमा त महिलाहरू धेरै अगाडि बढ्नुभयो र प्रधानमन्त्री भइसक्नुभयो, राष्ट्रपति भइसक्नुभयो, प्रधान न्यायाधीश भइसक्नुभयो र महिलाहरू 72 सालको यता र 72 सालको पहिलाको महिला अवस्थामा धेरै फरक छ। फेरि पनि तपाईँहरूले महिला सम्मेलन गर्दै हुनुहुन्छ र पछिल्लो कालको भन्दा यो अहिलेको समयमा तपाईँहरूको फरक र नयाँ एजेन्डा के हो महिला आन्दोलनको सन्दर्भमा?
मुख्य कुरा त महिलाहरूले नेपालको सन्दर्भमा एउटा हिजोको चाहिँ महान 10 वर्षको जनयुद्ध हैन, जनआन्दोलनमा महिलाहरूको जुन खालको चाहिँ भूमिकाहरू थिए, आज त्यो भूमिकाहरूको बीचबाट अगाडि बढ्दाखेरि त हामीले कानुनमा त लेख्न त केही त अधिकारहरू त सफल त भएका छौँ, तर ठ्याक्कै जीवन व्यवहारमा हेर्दाखेरि महिलाहरूको अवस्था चाहिँ झनै चाहिँ जर्जर बन्दै गइराखेको छ। महिलामाथि चाहिँ हत्या, हिंसा, बलात्कारहरू दिनानुदिन बढिराखेका छन्। आज यो देशको राष्ट्रपति पनि महिला बने हैन, प्रधानमन्त्री पनि अहिले महिला चाहिँ भइराख्नु भएको छ, सभामुख पनि बन्नु त भयो, तर आम महिलाहरूको जीवनमा परिवर्तन भयो कि भएन त भन्दाखेरि त्यो हुन सकेको छैन। आजै पनि महिलाहरू चाहिँ महिला हुनुको नाताले चाहिँ ऊ चाहिँ एउटा असुरक्षित बनिराखेका छन्। हाम्रा छोरी चेलीहरू, हाम्रा दिदीबहिनीहरू असुरक्षित छन्, उनीहरूमाथि शोषणहरू भइराखेका छन्, हत्याहरू भइराखेका छन्। तर कानुनमा भएका चाहिँ पैतृक सम्पत्तिमा समान अधिकारहरू व्यवहारमा कार्यान्वयन हुन सकेका छैनन्। कानुनमा उल्लेख भए तापनि कार्यान्वयनको सवालमा फेरि अर्को खालको सङ्घर्ष गर्नुपर्ने आवश्यकता चाहिँ देखिराखेको छ। त्यसले गर्दाखेरि आज पनि नेपाली महिलाहरू चाहिँ दोस्रो दर्जाको नागरिकको रूपबाट बाँच्न विवश भइराखेका छन्। त्यसले गर्दाखेरि फेरि महिलाहरूले अर्को खालको सङ्घर्ष, अर्को खालको क्रान्ति बिना महिलाहरूको मुक्ति सम्भव छैन भनेर हामी एक ठाउँमा गोलबन्द भइराखेका छौँ।
युगदर्शनलाई महत्त्वपूर्ण समय दिनु, यसलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको सम्मेलनको पनि हामी भव्य सफलताको शुभकामना।
धन्यवाद।